हेलो नमस्ते मेरो किसान मित्र साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा आचार्य पोल्ट्री। सधैँ जस्तो आज पनि म फेरि नयाँ भिडियो लिएर आएको छु तपाईहरुको माझमा भने यो कुखुरा आज अचानक मरेको छ र कसरी मर्यो, किन मर्यो र हामीले पोस्टमार्टम गर्ने तरिका हामीले आफैले पनि चिरफार गरेर हामीले हल्का फुल्का रोग पत्ता लगाउन सकिन्छ भने हामीले एकैचोटि डाइरेक्ट कि तपाईको जस्तै अब एउटा कुखुरा अचानक मर्यो भने हामी आत्तिनु हुँदैन, किन मर्यो, जस्तै अब यो के भएर मर्यो भनेर म तपाईहरुलाई चिरेर देखाउन गइरहेको छु। किनकि हामीले चिर्दाखेरि भनेको हामीले केही न केही फल देखिन्छ, त्यो भनेको आफूले जानकारीको लागि पनि हुनेछ भने आफूलाई सजिलो पनि हुनेछ, आफूले रोग पनि पत्ता लगाउन सकिनेछ। किनकि आफूले गर्दै गर्दाखेरि भनेको विभिन्न प्रकारले कुखुराहरू मरेका हुन्छन् भने र चिर्ने तरिका जस्तै यो मुखको भागबाट यसरी सर र अझ कैँची भए सजिलो हुन्थ्यो, मसँग कैँची छैन। यसरी हामीले यो गरेर यसको जुन श्वास नली हुन्छ, श्वास नलीबाट हामीले काट्दै यसरी लानुपर्ने हुन्छ। तपाईहरुलाई म देखाउन चाहन्छु यो श्वास नली सुरुमा हामीले किन काटेको भन्दाखेरि भनेको यसमा सिआडी छ कि छैन, सिआडी छ भने तपाईको सेतो पदार्थ सिगान जस्तो बसेको हुन्छ यिनीहरूको श्वास नलीमा भने तपाईको यहाँ म देखाउन चाहन्छु, देखाउन तपाईहरुलाई म चाहन्छु यो अलिकति जस्तै अब यो श्वास नलीमा भनेको यस्तो यसको केही पनि त्यस्तो खराबीहरू देखिएको छैन, खराबीहरू देखिएको छैन भने जस्तै अब यो तलबाट म तपाईहरुलाई देखाउन चाहन्छु, तलबाट म देखाइदिन चाहन्छु तपाईहरुलाई, प्लिज कृपया हेरिदिनु होला ध्यान दिएर। अब जस्तै यसरी चिरिन्छ, चिरिसके पछाडि भनेको तपाईको अब जस्तै अब यो मासु यसरी रातो भएको छ, यो मासु रातो सेतो, जस्तै अब यो भनेको रातो कसरी हुन्छ भने यो कुखुरा भनेको राति नै मरेको भनेर बुझिन्छ। जस्तै खुन जमिसकेको, खुन मजाले जमे पछाडि भनेको यसरी रातो मासु हुन्छ भने तपाईको तत्काल मरेको छ भने रातो हुँदैन, सेतो हुन्छ, रगत जमिसके पछाडि रातो हुने हो। र यसलाई म कृपया फुटाउन चाहन्छु। र अब हामी देख्न सकिन्छ यसको कलेजो अलि अलि नजिक, यसको कलेजो, यसको मुटु, यसको मुटुमा भनेको पनि केही समस्या देखिँदैन, कलेजोमा पनि केही समस्या देखिँदैन। अब यसको समस्या के छ त भन्दाखेरि भनेको यो किन मर्यो भन्दाखेरि भनेको तपाईहरुलाई म देखाउन चाहन्छु। यहाँनिर यो एक प्रकारको यस्तो यो गाँड यो जस्तो रानो पचेको थिएन यसको, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ जुन रानो यसरी यो रानोको भाग हो, तपाईहरुले रानो यो चाहिँ भनेको जुन चल्लाको अवस्थाको रानो नपचेर चाहिँ यो कुखुरा मरेको भन्ने यसरी बुझिन्छ। र रानो पचाउनको लागि अब जस्तै यो अब हामीले के अब यसको अर्को अरू केही हेरौँ, अब जस्तै अरू पनि केही सिम्टम छ कि अरू केही छैन, अरू स्वस्थ छ, राम्रो छ। मेन भनेको यसको रानो नपचेको रहेछ भन्ने कुरा हामीले बुझ्यो। र रानो अब पचाउनको लागि हामीले के गर्नुपर्दछ भन्दाखेरि भनेको जुन हामीले 24 आवर चारो दिनु हुँदैन, 24 घण्टा अलिअलि अलिअलि हामीले चल्लै अवस्थामा पनि थोरै थोरै ग्याप गर्नुपर्छ। जस्तै आधी घण्टा एक घण्टा हामीले ग्याप गरियो भने कुखुराको भनेको भित्र यो रानोहरू पच्ने गर्दछ भने हामीले 24 घण्टा चारो दिइराख्यौँ भने रानो नपच्दिने समस्या हुन्छ भने यही समस्या देखा परेको छ। अरू यसको ठुलो कुनै समस्या होइन भने अब अरू कुखुरामा पनि देखिन्छ, अरू कुखुरामा पनि देखिन्छ, अरू कुखुरामा पनि यस्तो लक्षण देखिन्छ भने हामीले जुन यो बेसार पानी हुन्छ, बेसार पानी तपाईँको जस्तै 20 लिटरमा 20 ग्राम बेसार पानी लाएर हामीले लगातार साँझको बेलामा एक एक टाइम दियौँ भने यो रोग निको हुनेछ भने हामीले भेटनरीको मेडिसिन पनि युज गर्न सकिन्छ भने सहज रूपमा भनेको चाहिँ हाम्रो यो जुन घरमा हुने अर्ग्यानिक, तपाईँको बाहिर किनेको होइन, तपाईँको घरमा पिसेको या गाउँबाट कहीँबाट अब जस्तै पहाडतिरबाट बेच्न ल्याएको हो त्यस्तो बेसार भनेको अर्ग्यानिक बेसार खुवाइयो भने अवश्य पनि यो रानो पच्नेछ। यसको कुनै खासै समस्या होइन, यसको मेन समस्या भनेको त्यही रानो रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यही रानो हो, यहाँ तपाईँहरूले यही रानो हो, यो रानो नपचिसकेको रहेछ। अब यसको लागि भनेको अब यसैले गर्दाखेरि चाहिँ भनेको कुखुरालाई असहज भएर यो पित्त सुन्निएर कुखुरा मरेको रहेछ भन्ने कुरा मैले बुझेँ। हस् त तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो कृपया जानकारी दिनुहोला। मजाले कुखुरा देखाउन ल, लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। यति भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। हस् त धन्यवाद।